Gerund and infinitive. What is gerund? What is infinitive? Many students get confused about gerund and infinitive. थुप्रै विद्यार्थीहरूलाई gerund भनेको के होला, infinitive भनेको के होला भन्ने लाग्न सक्छ। But this is very simple idea. Gerund is a verb form ending in ing that function as a noun. Gerund भनेको verb form नै हो, ing form हो, तर त्यसको ग्रामेटिकल फंक्सन चाहिँ सब्जेक्टको रूपमा अथवा एज अ नाउन युज भइरहेको हुन्छ। यो भर्बको रूपमा प्रेजेन्ट पार्टिसिपल, जसलाई स्टुडेन्ट्सहरू बिफोर पनि भन्ने गर्छन्, र बिफोरको रूपमा चाहिँ युज भएको हुँदैन। यो चाहिँ एज अ नाउन अथवा as a subject of a sentence, as an object of a भर्बको रूपमा चाहिँ युज हुन्छ। For example, swimming is a good exercise. Swimming यहाँ यसो हेर्दाखेरि प्रेजेन्ट पार्टिसिपल बिफोर धेरै स्टुडेन्ट्सहरूलाई लाग्न सक्छ, तर स्विमिङ यहाँ एज अ नाउन युज भएको छ, सब्जेक्ट अफ अ सेन्टेन्सको रूपमा युज भएको छ। यो चाहिँ प्रेजेन्ट पार्टिसिपल बिफोरको रूपमा युज भएको छैन र यो सेन्टेन्सले कन्टिन्युस टेन्स एक्सप्रेस गर्दैन। Practicing yoga keeps your body fit, subject of the sentence. यहाँ पनि प्र्याक्टिसिङ बिफोर जस्तो देखिए पनि अथवा थुप्रै स्टुडेन्ट्सलाई लाग्न सक्छ यो त बिफोर हो, कसरी आइएनजी फर्म यहाँ आयो। यो चाहिँ जिरन्ड फर्म हो, यो बिफोर अथवा प्रेजेन्ट पार्टिसिपल नभएर जिरन्ड फर्म हो र यो चाहिँ नाउनको रूपमा युज भएको छ र सब्जेक्ट अफ the सेन्टेन्सको रूपमा युज भएको छ। I like practicing yoga in groups. यसमा पनि प्र्याक्टिसिङ बिफोर होइन अथवा प्रेजेन्ट पार्टिसिपल होइन, यो चाहिँ भर्ब लाइकको अब्जेक्टको रूपमा युज भएको छ as a noun. I enjoy playing chess. यसमा पनि भर्ब इन्जोयको अब्जेक्टको रूपमा प्लेइङको युज भएको छ। कम्पेयर गर्न सकिन्छ, he is writing, present participle not gerund. यहाँ भर्ब फर्म राइटिङ चाहिँ प्रेजेन्ट पार्टिसिपल हो, यो जिरन्ड होइन। प्रिभियस फोर सेन्टेन्सेस यहाँ स्विमिङ, प्र्याक्टिसिङ, प्र्याक्टिसिङ, प्लेइङ, यो चारवटा सेन्टेन्समा युज भएका verb form playing as a noun use भएको छ, यो भर्बको रूपमा युज भएको छैन, प्रेजेन्ट पार्टिसिपलको रूपमा युज भएको छैन, तर यो नोटमा लेखिएको सेन्टेन्समा राइटिङ चाहिँ प्रेजेन्ट पार्टिसिपलको रूपमा युज भएको छ र यसले कन्टिन्युस टेन्स एक्सप्रेस गर्छ। The following structures. Gerund form, gerund फर्महरूको gerund कस्तो कस्तो अवस्थामा युज हुन्छ अथवा कुन स्ट्रक्चरमा जिरन्ड एप्रोप्रिएट हुन्छ भन्ने चाहिँ यहाँ देखाउन खोजिएको छ। त्यो can't stand, can't stand plus gerund र meaning expressing a strong dislike or intolerance. यहाँ मिनिङ पनि ब्राकेटमा लेखिएको छ। I can't stand waiting in line, I can't stand visiting by bus. यहाँ वेटिङ, भिजिटिङ यिनीहरू चाहिँ जिरन्ड फर्म हुन्, यिनीहरू प्रेजेन्ट पार्टिसिपल अथवा बिफोर होइनन्, they are gerund. Can't help plus gerund, meaning यहाँ लेखिएको छ lack of control over an action or feeling. I can't help laughing when I see him, I can't help falling in love with you. यहाँ हेल्प प्लस जिरन्डको रूपमा can't help plus gerund, can't help plus जिरन्डको रूपमा युज भएको छ। Not worth plus gerund, something is not valuable, beneficial or justifiable भन्ने मिनिङ यहाँ लेखिएको छ। It is not worth repairing bicycle, it is too old. Not worth plus gerund को प्रयोग भएको छ। The place is not worth visiting, not worth plus visiting भनेको यहाँ भर्ब होइन, जिरन्ड फर्म हो। No use plus gerund, doing something is pointless, no chance of achieving outcome, meaning पनि यहाँ ब्राकेटमा लेखिएको छ। It is no use crying over spilled milk, there is no use arguing with him, he is deaf. यहाँ नो use plus gerund को प्रयोग भएको छ, this is not present participle. र preposition plus gerund form, यसरी पनि जिरन्डको प्रयोग हुन्छ। She went on speaking, I interested in visiting Pokhara. These are not present participle. Visiting पनि स्पिकिङ पनि प्रेजेन्ट पार्टिसिपलको रूपमा युज भएको छैन। Infinitive, what is infinitive? This is very simple. यो त भेरी सिम्पल आइडिया हो। धेरै स्टुडेन्ट्सहरूले यसलाई V1 V1 भन्ने गरेका छन्, प्रेजेन्ट फर्म हो। She has agreed to help, यो टु इन्फिनिटिभ, टु सँगसँगै आउने इन्फिनिटिभ, टु इन्फिनिटिभ।
यसलाई फुल इन्फिनिटिभ पनि भन्ने गरिन्छ। She made me clean the room. She made me clean the room, यहाँ टु को प्रयोग भएको छैन, त्यसैले बेयर इन्फिनिटिभ र बेयर इन्फिनिटिभलाई जेरो इन्फिनिटिभ पनि भनिन्छ। I asked him to tell the address, to infinitive. I want you to join the army, to infinitive. To plus join, to plus infinitive भएको हुनाले यसलाई टु इन्फिनिटिभ भनिएको छ। Let me see bare infinitive, यही टु को प्रयोग भएको छैन, so this is bare infinitive.
Thanks for watching. Please subscribe my channel.